अब म संशोधनकर्ता मान्य दीपक गिरीको तर्फबाट मान्य रामहरि खतिवडालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, लगानी सहजीकरण सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक आज प्रस्तुत भएको छ। यो विधेयक माननीय मन्त्रीज्यूले, दामोदर भण्डारी मन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ। नेपाल लगानीको वातावरण मैत्री मुलुक हो भनेर चिनाउन सक्यौँ भने सबभन्दा ठुलो उपलब्धि हुनेछ। तर हामीले लगानीको वातावरण अहिले पनि सिर्जना गर्न सके जस्तो महसुस भएको छैन। भर्खरै अर्थमन्त्रीजीले अहिले तपाईँहरूले सुन्नुभयो, माननीय सदस्यज्यूहरू, सभामुख महोदय, अस्ति लगानी सम्मेलन गर्दा झन्डै 2500 लगानीकर्ताहरू नेपाल आएको। 2500 लगानीकर्ता आउँदाखेरि नेपालले लगानीका लागि 6 अरब मात्र सहयोगको वातावरण सिर्जना भएको भन्ने उल्लेख भयो। 6 अरब भनेको झन्डै 5 करोड अमेरिकी डलर होला। यत्रो मुलुक जहाँ हामीले सशस्त्र द्वन्द्वदेखि अहिलेसम्म आउँदाखेरि मुलुकलाई एउटा लगानीको वातावरण सिर्जना गर्न सकौँ, सबै पोलिटिकल पार्टीहरू यहाँ मिलेका छन्, लगानी गर्ने सम्भावना छ, लगानी गऱ्यो भने यहाँबाट भाग्नु पर्दैन, लगानीकर्ताहरूलाई समातेर जेलमा हाल्दैन, लगानीकर्ताहरूलाई दुःख दिँदैन भन्ने प्रवृत्तिको विकास गर्नुपर्नेमा लगानीकर्ताहरूलाई आउन पनि एयरपोर्टमै भेट्यो भने 10,000, 20,000, 50,000, कति 1 लाखभन्दा बढी देख्ने बित्तिकै तीबाट नेपालमा पैसा ल्याउन नदिने यो वातावरण सिर्जना भएको छ। हाम्रो चाहना के हो भने नेपालमा लगानी गर्न जति लगानी गर्छन् लगानी गर्न अनुमति दिने, लगानी गरे बापत ट्याक्स चाहिँ नेपालले लिने र ट्याक्स लिएर मात्रै बाहिर पैसा जान दिने वातावरण सिर्जना गर्नुपर्नेमा त्यो अवस्था अहिले पनि सिर्जना भएको छैन सभामुख महोदय। भर्खरै यसमा केही कुराहरू आएका छन्, भूमि सम्बन्धी कुराहरू आएका छन्। अहिले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको बारेमा एउटा फैसला गरेको छ, फैसला कार्यान्वयन गर्नु भनेको छ। लगानीका नाउँमा हामीले हदबन्दीभन्दा बढीका जग्गाहरूलाई बेच्न दिने भन्नेसम्म उल्लेख गरेका छौँ सभामुख महोदय। अनि जति पनि तपाईँको नियम बनाउँदै कानुन बनाउँदै आफूलाई मन परेका कुराहरू लगानीका नाउँमा साटपाट गर्ने र त्यसलाई सुविधा दिने प्रवृत्ति भयो भने त्यो राम्रो हुँदैन सभामुख महोदय। यही गिरिबन्धु टी स्टेटको बारेमा पनि विभिन्न बहानामा यसलाई सहुलियत हुने हो कि भन्ने बाहिर एउटा मेसेज गएको छ। हामी चाहन्छौँ लगानी गर्ने वातावरण चाहिँ सिर्जना होस्, तर यो नाउँमा नीतिगत रूपमा भएका बदमासी छन् भने त्यसलाई कन्ट्रोल गर्ने वातावरण यो कानुनले गरोस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै कतिपय रियल इस्टेट कम्पनीहरूले पनि अहिले काम गरेको देखिन्छ। त्यसमा कसैलाई जग्गा किन्न दिने, घर बनाउन दिने, पास गर्ने बेलामा झन्झट उपलब्ध गराउने यो व्यवस्था पनि छ। यसलाई कसरी हुन्छ एउटा प्रक्रिया पुरा गरेर विकास गरिएका घरघडेहरू, बिजुली, बाटो, खानेपानी, फोहोर व्यवस्थापन, मनोरञ्जन क्षेत्र लगायतका क्षेत्रमा यसलाई खुला रूपले क्षेत्र व्यवस्थापन गरेर बिक्री वितरण गर्नका लागि सरकारले अनुमति दिने व्यवस्था गरोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै हामीले फेरि पनि मैले भने हदबन्दीभन्दा बढी हुन गएमा सो जग्गा सरकारले गरेको मितिले 3 वर्षभित्र बेचबिखन गरिसक्नुपर्नेछ भनेर हाम्रो दफा 3 को च मा उल्लेख गरिएको छ। यो अवधिभित्र बेचबिखन नगरेमा यस्तो जग्गा बेचबिखन गर्नका लागि नेपाल सरकारको स्वीकृति लिनुपर्नेछ भनेर उल्लेख गरियो। यसले गर्दाखेरि केही व्यक्तिहरू मोटाउने र नीतिगत रूपमा बदमासी गर्ने प्रवृत्तिको विकास भयो भने यो हामीले ल्याएको लगानीको वातावरण होइन, कमाउने वातावरण सिर्जना हुन्छ भन्ने मैले महसुस गरेको छु। सभामुख महोदय, त्यतातिर सरकारको अहिले ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। फेरि पनि भने नेपाल लगानी मैत्री छ, लगानी वातावरण सिर्जना हुन सक्छ। यहाँ सबैले लगानीको वातावरण सुनिश्चितता गर्ने वातावरण पोलिटिकल पार्टीहरूदेखि कसैले पनि डिस्टर्ब हुँदैन भन्ने वातावरणको कानुन बनाओस्। यसमा केही अब्स्ट्याकल छ भने अझै पनि मन्त्रीज्यूले यसलाई सहजीकरणतिर लागेर सबैको सर्वस्वीकार्य हुने खालको कानुन निर्माणमा पहल गरियो र संशोधनका प्रस्तावमा मन्त्रीज्यूले त्यसलाई ओन गर्ने परिपाटीको विकास होस्। धन्यवाद।